आज कुन उतिले यो डिबी रोडको सफा गर्ने कार्यक्रम चाहिँ कसकोबाट गरेको होला तपाईँहरूको?
हामीले चाहिँ 10 जना एसएचजीबाट गरेको मार्फत गरेको। यो चाहिँ अब कोरोना भाइरस अहिले महामारी अब यो इन्डियामा मात्रै होइन, यो संसारमा नै लागु भइरहेको छ। त्यही लागि चाहिँ हामीले आफ्नो गाउँठाउँबाट पनि यत्रो भाइरसहरू हुन्छ भनेर चाहिँ हामीले गाउँघरमा सफा राख्ने कोसिस गरेको। त्यसकारण भन्दैछु, हामीले गाउँघरमा मात्रै होइन, घरमा पनि सबैजनाले सफाहरू भएर बसिदियोस्, घरदेखिको बाहिर ननिस्कियोस् होइन। किनभने अहिले पुरा जमघट हुन्छ। के अरे लकडाउन भनेको मान्छेहरूले कतिजनाले बुझेकै छैन। लकडाउन भनेको घरभित्र बस्नु हो, तर कतिजना मान्छेले त्यो बुझेकै छैन, जहाँ पनि भिड भएर हिँडिराखेको हुन्छ हो। त्यही लागि हामीले चाहिँ यो साफसफाइहरू चाहिँ गरेको, जसमा कि यहाँबाट पनि कतिवटा मैला हुन्छ। आफ्नो गाउँघर सफा राख्यो भने कतिवटा उयोहरू कीटाणुहरू आउँदैन। साथै हामीले अहिले नानीहरू पनि कति बिमारीहरू हुन्छ तिनीहरूको यही भाइरसहरूबाट हो, सफा सुग्घर राखेन भने। त्यही लागि हामीले उयो गरेको।
यो जुन तपाईँहरूले यो तितोपाती के के हालेको छ नि, यसमा चाहिँ के के हालेर तपाईँहरूले बनाएको यो केमिकल चाहिँ?
हामीले तितेपाती, अन्त बनमारा, अन्त फिनाइल चाहिँ हामीले हाल्यो, ब्लिचिङ चाहिँ छिर्कायो, फिनाइल हाल्यो, अन्त डिटोलहरू हालेर चाहिँ हामीले यो सेनिटाइजर बनाएको।
यो तितोपातीहरू जुन चाहिँ तपाईँहरूले बनाउनु भयो, त्यो तपाईँहरूले बनाएर म्यासेज अरूलाई पनि केही दिनुहुन्छ कि कसरी चाहिँ?
हजुर, यो त प्रत्येक एसएचजी ग्रुप प्रत्येकले जानिरहेकै कुरा रहेछ हो। त्यही लागि हामीले पनि जस्ट ट्राई गरेको होइन, त्यसलाई चाहिँ सफल बनाउनुको लागि यो एकदम यो त सेनिटाइजर मात्र होइन, यो त अब घाउतिर हरेक प्रकारको चाहिँ दबाई रहेछ, मेडिसिन रहेछ यो तितेपाती र बनमारा चाहिँ।